म रोजिना श्रेष्ठ
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता
सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
सरले
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई,
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई,
पदीय गोपनीयता
पदीय गोपनीयता कायम राखी
कायम राखी इमान्दारिताका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
हस्, धन्यवाद।
हस्।
बधाई छ।
अध्यक्ष बन्ने प्लान चाहिँ थिएन पहिले?
मै उठ्ने भन्ने चाहिँ प्लान थिएन होइन, अब पार्टीबाटै उ भएको चाहिँ।
ए, पार्टीमा चाहिँ पहिलेदेखि हुनुहुन्छ?
2 वर्ष भयो सुरुदेखि।
ए, फर्स्ट टाइम नै यही पार्टीबाटै हो?
हजुर, फर्स्ट टाइम यही पार्टी।
पहिला अरू पार्टीमा हुनुहुन्थ्यो?
छैन छैन।
कार्यालय पनि त सोह्रमै पऱ्यो नि होइन?
हजुर, सोह्र केन्द्रीय कार्यालय पनि सोह्रमै छ, अहिले प्रदेश पनि सोह्रमै छ, अनि हाम्रो 16 वडाको कार्यालय पनि सोह्रमै छ।
म
म रोजिना श्रेष्ठ
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता
सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा निहित रहेको नेपाली संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
काठमाडौँ महानगरपालिकाका
काठमाडौँ महानगरपालिकाका
नगर कार्यपालिका सदस्य
नगर कार्यपालिका सदस्य वडा अध्यक्ष पदको कामकाज
वडाध्यक्षको पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी,
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई,
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई,
पदीय गोपनीयता
पदीय गोपनीयता कायम राखी
कायम राखी इमान्दारिताका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
हस्, धन्यवाद।
हस्।
बधाई छ।
हस्।
माला।
यसको विषयमा
अब म
धेरै धन्यवाद।
बधाई छ, कङ्ग्रेचुलेसन्स, स्वागत छ।
माला मैले लाउँदैन।
मलाई
सरले
धेरै धेरै बधाई छ। फेरि
यो खाता चाहिँ
फेरि सानो। ल ल बिहा गर्नु होइन?
हजुर,
ए, अहिले पनि प्र्याक्टिस गरिराख्नु भएकै थियो?
अस्तिसम्म थियो, अब अहिले यसले गरेर अलिक छुटिएको छ।
ए, गभर्मेन्ट त होइन?
होइन होइन,
ए,
हजुरको एलएलबी
एलएलबी प्लस एमबिए यता लाएर अलि अल्मलेर
उहाँ अध्यक्ष बन्ने प्लान चाहिँ थिएन पहिले?
मै उठ्ने भन्ने चाहिँ प्लान थिएन होइन, अब पार्टीबाटै उ भएको चाहिँ।
ए, पार्टीमा चाहिँ पहिलेदेखि हुनुहुन्छ?
2 वर्ष भयो सुरुदेखि।
ए, फर्स्ट टाइम नै यही पार्टीबाटै हो?
हजुर, फर्स्ट टाइम यही पार्टी।
पहिला अरू पार्टीमा हुनुहुन्थ्यो?
छैन छैन। म चाहिँ अहिले काठमाडौँ क्षेत्र नम्बर 7 को सभापति पनि हो राष्ट्रपति।
ए, कार्यालय पनि त सोह्रमै पऱ्यो नि होइन?
हजुर, सोह्र केन्द्रीय कार्यालय पनि सोह्रमै छ, अहिले प्रदेश पनि सोह्रमै छ, अनि हाम्रो 16 वडाको कार्यालय पनि सोह्रमै छ।
रासोपाको 16 वडाको कार्यालय पनि के प्रदेश कार्यालयसँग छ। प्रदेश र वडा कार्यालय चाहिँ एउटै भवनमा छ।
आज शपथ गरेपछि आजैबाट हुन्छ, पालिका भएको थियो नि, त्यस्तो हुँदैन।
उहाँहरू वडा समिति
वडा समिति चाहिँ
वडा समिति हुन्छ होला।
वडा समितिको कुनै एउटा निर्णय गरेर हजुरले पद बहाली गर्नु पर्यो अनि वडा समिति।
हुन्छ अनि।
नवनिर्वाचित वडा नम्बर 16 का कार्यपालिका सदस्यज्यू, सर्वप्रथम त भर्खर निर्वाचित भएर आउनुभएका वडा अध्यक्ष एवं कार्यपालिका सदस्यज्यूलाई स्वागत गर्न चाहन्छु। अब श्रीमान प्रमुखज्यूलाई पद तथा गोपनीयताको शपथ गराउन विशेष अनुरोध।
हजुरलाई बधाई छ, शुभकामना।
शुभकामना छ, बधाई। हामी निर्वाचित पहिलो यो कार्यकालको पहिलो वडा अध्यक्ष महिला।
ल प्रमुखज्यूको सचिवालयको तर्फबाट छ।